धन्यवाद। अब अगाडि बढ्दैछौँ र आजको यस कार्यक्रममा झन्डोत्तोलन गरिदिनु हुन आजका विशिष्ट अतिथि जिल्ला शिक्षा कार्यालय स्याङ्जाका उपजिसिया बाबुराम सापकोटाज्यूलाई झन्डोत्तोलन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रा शिक्षक साथी, पूर्व शिक्षक साथी हेम गुरुङ सरलाई यसमा संयोजन गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। कुलप्रसाद सुवेदी सर यस विद्यालयका पूर्व शिक्षक, चण्डीडाँडा माध्यमिक विद्यालयका झन्डोत्तोलनलाई समर्पण गरिदिनको लागि हार्दिक अनुरोध छ। कृपया कन्जुसाइ नगरी ताली बजाइदिनु होला। कार्यक्रमको सञ्चालनमा हामी अगाडि बढिरहेका छौँ। उद्घोषकको नाताले धेरै बोल्नुपर्ने यहाँहरूलाई झर्को लाग्न सक्छ, यद्यपि म बाध्यतावश बोल्न।
सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म।
धन्यवाद। यसपछि हामी गर्न चाहन्छु।
धन्यवाद। महोत्सव 2074 उद्घाटन समारोह 2074 मार्च 15 देखि 17 गतेसम्म विधिवत रूपमा उद्घाटन भएको यहाँहरूसँग निवेदन गरेँ। धन्यवाद।
अब हाम्रा
दाता चन्द्र दाता सरोकारवालामा स्वागत एवं अभिवादन छ फेरि यस पालामा। व्यस्त समयको बावजुद पनि यहाँसम्म आउनुभयो, निमन्त्रणलाई स्वीकार गरी यहाँसम्म धाउनुभयो। दामगढेलाई बनाउनु भयो अभिन्न मित्र नै, माया र सद्भाव अतुलनीय छ दिलभित्र नै। हर्क गुरुङलाई सधैँ मिलोस् स्वर्गमा आनन्द, महोत्सव आजको दिनले छाइरहोस् आनन्द। बिहानी घामको किरणले गरोस् स्पर्श सदैव, फलोस् फुलोस् प्रगति गरोस् यसले सदैव। स्वागत गायो अतिथिज्यू आजको दिन मङ्गलबार, अन्तमा हामी गर्दछौँ सबलाई सादर नमस्कार। अन्तमा हामी गर्दछौँ सबलाई सादर नमस्कार। Thank you.
यस विद्यालय।
फाउन्डर हर्कबहादुर गुरुङ, यहाँ हुनुहुन्छ गैरेली मेजर साहब। बाँकी त्यसै गरी उहाँहरूका फोटो हुन्। कोही आफैले सहयोग गरेका, कोही आफन्त गुमाएर आफन्त गुमाएको नाममा स्कुललाई सहयोग गरेका फोटोहरू हुन्। ल हेर्नुहोस् है, मैले अलि चिन्दिनँ, तपाईँहरूले आफ्नो मान्छेहरू चिन्नुहुन्छ होला। नाम त लेखेको थियो तर अलि पढ्ने मेसो पाइनँ है हजुर। ल हेर्नुहोस्, देख्नुभयो नि होइन? आफ्नो मान्छेहरू आफैले चिन्नुहोस् है हजुर। गाह्रो छ काम गर्न, खोट निकाल्न सजिलो हुन्छ, काम गर्न गाह्रो हुन्छ हजुर। हो, यो सबै काम मैले आफ्नै तरिकाले गरेको हो। धेरै गाह्रो छ हजुर, हो, धेरै गाह्रो छ। कृपया आफ्नो मान्छेहरू आफैले चिन्नुहोस्। हो, यी फोटोमा भएका प्राय जसोहरू आफ्नै पालामा स्कुललाई सहयोग गरेका र केहीहरूले दिवंगत भएपछि उहाँहरूको सम्झनामा उहाँहरूको परिवारले स्कुललाई अक्षय कोष खडा गरे अथवा के के बहाना गरी स्कुललाई सहयोग गरेको रहेछ। र आज स्कुलले गरेको हिरक जयन्ती समारोहमा आफन्तहरूको नाममा बत्ती बाल्ने, प्रसाद चढाउने, खाता लगाउने अथवा प्रार्थना गर्ने कार्यक्रम राखिदिएको हुनाले यी सबै आफन्तहरूको फोटोमा गई अगरबत्ती बाल्ने, प्रार्थना गर्ने, प्रसाद दिने र कसै कसैले यो फलाना ऊ भनेर चिनाउने आदि आदि काम गर्यो हजुर हो। ल हेर्नुहोस् त, मैले त त्यताको मान्छे पनि अलि राम्रोसँग चिन्दैन। अनि खिच्दा त्यो चौतारोमा राखेको थियो, अलिक खिच्दा पनि अलिक गाह्रो गाह्रो भएको थियो हजुर हो। सबै आफ्नो धुनमा थियो, काम गर्न गाह्रै हुन्छ, यस्तो छ है हजुर हो। ल हेर्नुहोस्, ओम मने पम्यम, शान्ति शान्ति, हरि हरि, वैकुण्ठ वास हो।
स्याङ्जा हिरक जयन्ती 2074 माघ
अलि यता गरौँ त, एन्टी लाइट पर्छ कि।
अलि यता अरे ल। यो मास आधा भन्दा यता ल्याएको है हजुर, अहिले फेरि अन्यथा यो मास
हाम्रो खाजाको कार्यक्रम पनि सुरु भइरहेको छ, सुरु हुन लागेको छ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई खाजा ग्रहण गर्दै
हुन्छ, अब तपाईँहरू मिसिनुहोस्।
ल आउनु, आउनु हजुर, यहाँ फेरि सर आउनु हजुर। ल दुईजना दुईजना भएपछि ल।
ल काइदा भन्छ,
गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयका पूर्व विद्यार्थी यातायात कार्यालय फुटबलका शाखा अधिकृत केशव सुवेदी पनि उपस्थित भएको जानकारी पाएको छु।
ठिक छ,
उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध
रेशमा र मधुबहिनी प्लिज, रेशमा तामाङ चर्चित गायिका आउनेछ। ओहो, सालमे डाँडाको काखैमा रहेको प्राकृतिक सुन्दरताले भरिएको, सालमे डाँडाको काखैमा रहेको प्राकृतिक सुन्दरताले भरिएको, उपल्लोको डुले माथिल्लोको डुले, उपल्लोको डुले माथिल्लोको डुले। ताले ताले।
नमस्ते।
भाइको प्रोग्राम बेसरी हेरिरहेको थियो, भाइसँग भेट नभएको ल है, अब भेट गर्नु।
हो है, ओके, होइन देखेछु, सुनेछु। दाल भात खाएको खिच्नु पऱ्यो नि होइन, अलि धेरै रुच्छ कि। अब नमस्कार है,
गरिदिनु हुनेछ भन्ने लिएको छु।
सोधे हुन्छ क्या।
प्रमुख अतिथि, विशिष्ट अतिथि, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण अतिथिज्यूहरूको सम्मान उहाँले ग्रहण गर्दै हुनुहुन्छ।
पञ्चायत छँदा यस पञ्चायतको प्रधान पञ्च पनि हुनुहुन्थ्यो। उहाँको यो विद्यालय उन्नतिका खातिर ठुलो योगदान रहेको कुरा म यहाँ स्मरण गराउन चाहन्छु।
चाहिँ मुख चाहिँ नचलाउनुहोस् है, फेरि थोते दाँत देख्छ।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायतले उहाँ।
ल हजुर हो, म त सोल्टी मसिनाको निम्तो मानेर त्यहाँ गएको, अरू कसैले मलाई निमन्त्रणा गरेको होइन। उहाँले आउनुपर्छ आउनुपर्छ भनेर अत्याधिक कर लाएर गएको हो। त्यस कारणले यदि मेरो काम ठिक लाग्छ भने मेरो पेजलाई पनि तपाईँहरूले लाइक गरिदिनुहोस् भन्दै आज तपाईँहरूबाट बिदा माग्दछु। हस्त धन्यवाद। Thank you, tata, bye bye.